साथीहरू, लोकसेवा क्वेसन च्यानलमा यहाँहरूलाई स्वागत छ। अन्ततः लोकसेवा आयोगले शाखा अधिकृतको लागि नयाँ विज्ञापन खुलाएको छ। प्रशासनतिर 240 र न्यायतिर 120 गरी जम्मा 360 जनाको लागि लोकसेवा आयोगले नयाँ विज्ञापन खुलाएको हो र यस विज्ञापनको लागि दरखास्त बुझाउने मिति आजको दिन 2077 साल मङ्सिर 24 गतेदेखि 21 दिनसम्म यानि कि 2077 साल पुस 14 गतेसम्म दरखास्त बुझाउने अन्तिम मिति रहेको छ। यदि तपाईहरूले त्यस दिनसम्म पनि बुझाउनु भएन भने तपाईहरूले दोब्बर दस्तुर तिरेर पुस 14 गतेदेखि 7 दिनभित्र यानि कि पुस 21 गतेसम्म पनि तिर्न सक्नुहुनेछ। त्यसैले साथीहरू पुस 14 गतेसम्म तिरिसक्नुहोला र जुन पुस 14 गतेसम्म रु 1000 दरखास्त दस्तुर बुझाउनु पर्नेछ भने त्यसपछि 21 गतेसम्म दोब्बर दस्तुर तिरेर यानि कि 2000 रुपैयाँ तिरेर फारम भर्न सक्नुहुनेछ। अब भने साथीहरू कुन समूहको लागि कति विज्ञापन खुलाएको छ र कतिजनालाई कति समावेशी कोटाहरू खुलाएको छ सम्पूर्ण जानकारीहरूतर्फ लागौँ। साथीहरू, यहाँ माथि के पनि भनेको छ भने तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। त्यो भनेको तपाईहरूले यस विज्ञापनको लागि दरखास्त यानि कि फर्म भर्दा अनलाइन मार्फत भर्नुपर्नेछ। जुन कसरी भर्ने त्यसको सम्पूर्ण जानकारी भएको भिडियो हामी केही दिनमा पब्लिस गर्ने नै छौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउनु होला ताकि तपाईहरूलाई त्यस भिडियोको नोटिफिकेसन आउनेछ। र अधिकृत तर्फको पुरानो प्रश्नपत्र अथवा मोडल क्वेसनहरू चाहिएमा मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु र हाम्रो यस च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। त्यसैगरी यहाँ राजपत्राङ्कित तृतीय श्रेणी पदको लागि न्याय सेवा अप्राविधिक तर्फको लागि विज्ञापन दिएको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारीतर्फ लागौँ। विज्ञापन नम्बर 16688/07778 मा खुल्लातर्फ जम्मा 67 जनाको लागि विज्ञापन खुलाएको छ, जसमध्ये न्याय सेवा न्याय समूहको लागि 36 जना, न्याय सेवा कानुन समूहको लागि 7 जना र न्याय सेवा सरकारी वकिल समूहको लागि 24 जनाको विज्ञापन खुलाएको छ। त्यसैगरी 16689/07778 विज्ञापन नम्बरमा महिलातर्फ जम्मा 18 जनाको लागि विज्ञापन खुलाएको छ, जसमध्ये न्याय सेवा न्याय समूहको लागि 10 जना, न्याय सेवा कानुन समूहको लागि 2 जना र न्याय सेवा सरकारी वकिल समूहको लागि 6 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी विज्ञापन नम्बर 16690/07778 को लागि आदिवासी जनजाति कोटामा विज्ञापन खुलाइएको छ, जसमध्ये न्याय सेवा न्याय समूहको लागि 8 जना, न्याय सेवा कानुन समूहको लागि 1 जना र न्याय सेवा सरकारी वकिल सम्बन्धी समूहको लागि 5 जना खुलाएको छ। त्यसैगरी विज्ञापन नम्बर 16691/07778 को लागि मधेसी कोटामा न्याय सेवा न्याय समूहको लागि 6 जना, न्याय सेवा कानुन समूहको लागि 1 जना र न्याय सेवा सरकारी वकिल समूहको लागि 4 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी 16692 विज्ञापन नम्बरमा दलित कोटाको लागि न्याय सेवा न्याय समूहको लागि 3 जना, न्याय सेवा कानुन समूहको लागि 1 जना र न्याय सेवा सरकारी वकिलको लागि 2 जना कोटामा विज्ञापन खुलाएको छ। त्यसैगरी 16693/07778 को लागि अपाङ्ग कोटामा न्याय सेवा न्याय समूह र न्याय सेवा सरकारी वकिल समूहको लागि मात्रै खुलाएको छ, जसमा एक एकजनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी विज्ञापन नम्बर 16694/07778 मा पिछडिएका क्षेत्रको कोटा खुलाएको छ, जसमा न्याय सेवा न्याय समूहमा 1 जना र न्याय सेवा कानुन समूहको लागि 1 जना गरी जम्मा 2 जनाको लागि विज्ञापन खुलाएको छ। यो त थियो साथीहरू न्याय सेवातर्फका विज्ञापनहरू। अब भने साथीहरू राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण संयुक्त र एकीकृत विज्ञापनतर्फ लागौँ। विज्ञापन नम्बर 16695/07778 मा खुल्लातर्फ परराष्ट्र सेवाको लागि 1 जना विज्ञापन खुलाएको छ र खुल्लातर्फै प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि 44 जनाको लागि विज्ञापन खुलाएको छ र प्रशासन सेवा लेखा समूहको लागि 34 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी प्रशासन सेवाकै लागि राजस्व समूहतर्फ 41 जनाको लागि विज्ञापन खुलाएको छ र खुल्लातर्फको अन्तिम सेवा लेखा परीक्षण सेवाको लागि 12 जना माग पदहरू रहेका छन् र जम्मा 132 जनाको लागि खुल्लातर्फ राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण संयुक्त र एकीकृत तर्फ विज्ञापन 132 जनाको लागि खुलाएको छ। त्यसैगरी 16696/07778 विज्ञापन नम्बरमा महिला कोटातर्फ जम्मा 35वटा कोटाहरू खुलाएको छ, जसमध्ये प्रशासन सेवा सामान्य प्रशासन समूहतर्फ 12 जना, प्रशासन सेवा लेखा समूहतर्फ 9 जना, प्रशासन सेवा राजस्व समूहतर्फ 11 जनाको लागि विज्ञापन खुलाएको छ र लेखा परीक्षणतर्फ 3 जनाको लागि विज्ञापन खुलाएको छ। यो महिला कोटाहरूको रहेको छ साथीहरू। त्यसैगरी 16697/07778 विज्ञापन नम्बरमा आदिवासी जनजाति कोटाको लागि विभिन्न 28वटा पदको लागि कोटा खुलाएको छ, जसमध्ये प्रशासन सेवा सामान्य प्रशासनतर्फ 9 जना, प्रशासन सेवा लेखा समूहको लागि 8 जना, प्रशासन सेवा राजस्व समूहको लागि 9 जना र लेखा परीक्षण सेवाको लागि 2 जना गरी 28 जनाको लागि विज्ञापन खुलाएको छ। साथीहरू यो त थियो आदिवासी जनजाति कोटाको विज्ञापन। अब भने साथीहरू मधेसी कोटाको लागि जसमा 16698/07778 विज्ञापन नम्बर रहेको छ। यस विज्ञापन नम्बरको लागि 25 जनाको लागि कोटा खुलाएको छ मधेसी कोटा, जसमध्ये परराष्ट्र सेवाको लागि 1 जना, प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि 8 जना, प्रशासन सेवा लेखा समूहको लागि 6 जना र त्यसैगरी प्रशासन सेवा राजस्व समूहको लागि 8 जना र लेखा परीक्षण सेवाको लागि 2 जनाको लागि विज्ञापन खुलाएको छ। त्यसैगरी 16699/07778 जसमा दलित कोटा छुट्याएको छ। यस कोटाको लागि जम्मा 8 जना विज्ञापन खुलाएको छ, जसमध्ये प्रशासन सेवा सामान्य प्रशासन समूहमा 3 जना, प्रशासन सेवा लेखा समूहमा 2 जना, प्रशासन सेवा राजस्व समूहमा 2 जना र लेखा परीक्षण सेवामा 1 जना गरी 8 जनालाई यस दलित कोटामा विज्ञापन खुलाएको छ। त्यसै गरी विज्ञापन नम्बर 16700/07778मा अपाङ्ग कोटाको लागि 7 जना विज्ञापन खुलाइएको छ, जसमध्ये प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि 2 जना, प्रशासन सेवा लेखा समूहको लागि 2 जना, प्रशासन सेवा राजस्व समूहको लागि 2 जना र लेखा परीक्षण सेवाको लागि 1 जना गरी टोटल 7 जनालाई अपाङ्ग कोटामा विज्ञापन खुलाएको छ। त्यसै गरी 16701/07778 विज्ञापन नम्बरमा पिछडिएको क्षेत्रको लागि कोटा छुट्याइएको छ, जसमध्ये प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि 2 जना, प्रशासन सेवा लेखा समूहको लागि 1 जना, प्रशासन सेवा राजस्व समूहको लागि 2 जना गरी जम्मा 5 जनाको लागि विज्ञापन खुलाएको छ। र मैले अघि भिडियो सुरु गर्दै भनेको थिएँ साथीहरू, जम्मा यस प्रशासनतर्फ 240 जना र न्यायतर्फ 120 जना गरी जम्मा 360 जनाको लागि विज्ञापन खुलाएको छ। यो त थियो साथीहरू विज्ञापनका कोटा र कतिजनाको लागि विज्ञापन खुलाएको थियो त्यस सम्बन्धी सम्पूर्ण जानकारी। अब भने बाँकी रहेका परीक्षाको किसिम, परीक्षा मिति, परीक्षा केन्द्र लगायतका सम्पूर्ण जानकारीहरूतर्फ लागौँ। साथीहरू, यहाँ परीक्षाको किसिममा के दिएको छ भने लिखित परीक्षा, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता हुने जनाएको छ, जुन तपाईँहरूको प्रथम, द्वितीय, तृतीय र चौथो चरणमा हुनेछ। त्यसैगरी परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेको छ साथीहरू, त्यो पछि सूचना निकाल्नेछ लोकसेवा आयोगले, त्यो हामी पब्लिस गर्ने नै छौँ। त्यसको लागि तपाईँहरूले यस लोकसेवा क्वेसन च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउनु होला र तपाईँहरूलाई त्यसको नोटिफिकेसन नै आउनेछ। त्यसैगरी परीक्षा केन्द्र प्रथम चरणको लागि आयोगको सबै कार्यालयहरूमा हुन्छ भनेको छ साथीहरू। यो 77वटा जिल्लाको कार्यालयमा हुने छ र त्यसको एक्जाम सेन्टर चाहिँ तपाईँहरूलाई पछि लोकसेवा आयोगले सूचना निकालेर तोकिदिन्छ। त्यसै गरी द्वितीय चरणको चाहिँ आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम हुनेछ भनेको छ साथीहरू। त्यस सम्बन्धी पछि पनि सूचना आउने नै छ, हामी त्यो भिडियो अपलोड गर्ने नै छौँ। त्यसैले यस च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। र अघि मैले भनेअनुसार नै यहाँ दरखास्त दस्तुर पनि दिएको छ साथीहरू। प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 1000 बुझाउनु पर्नेछ भनेको छ। त्यसैगरी एकै सेवा समूह उपसमूह पदका समावेशी समूहतर्फ थप विज्ञापन आवेदन दिने उम्मेद्वार हकमा थप समूह प्रत्येकका लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ भनेको साथीहरू। त्यो भनेको तपाईँहरूले यहाँ माथि दिएको कोटाहरूमा भर्नुभयो भने 400 रुपियाँ लाग्छ र कोटा बाहेक पनि तपाईँहरूले खुल्लामा पनि भर्नुभयो भने 400 कोटाको र 1000 खुल्लाको दरखास्त रुपियाँ लाग्छ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति अघि मैले भनेअनुसार नै यहाँ दिएको छ साथीहरू, 2077 साल 9 महिना 14 गते यानि कि पुस 14 गतेसम्म छ। नभए दोब्बर दस्तुर तिरी 2077 साल 9 महिना 21 गतेसम्म तिर्न सक्नुहुनेछ भनेको छ साथीहरू। त्यसैले 1000 दस्तुर तिर्नको लागि तपाईँहरूले 14 गतेसम्म फर्म बुझाउनु पर्नेछ, जुन अनलाइन फर्म हुनेछ। अघि माथि भनेको नै थियो साथीहरू। त्यस अनलाइन फर्म सम्बन्धी म अर्को भिडियो ल्याउने नै छु। र दोब्बर दस्तुर तिरी तपाईँहरूले यदि भ्याउनु भएन भने 14 गतेसम्म दोब्बर दस्तुर तिरेर पनि यानि कि 2000 खुल्लाको लागि र 800 कोटाको लागि 21 गतेसम्म पनि भर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ साथीहरू उम्मेदवारको उमेरको हद पनि दिएको छ।
जसमा 2077 साल पुस 14 गतेसम्म, यानि कि तपाईहरुको पुस 14 गतेसम्मको लागि 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्ने जनाएको छ। त्यसैगरी बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ साथीहरू। त्यो भनेको तपाईहरु पहिले नै निजामती कर्मचारीहरू हुनुहुन्छ भने तपाईहरुलाई कुनै उमेरको हद लाग्ने छैन। त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान पनि दिएको छ। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि पे ट्याबको भ्यू एप्लाइड एडभर्टाइजमेन्टमा क्लिक गरेर आफूले एप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् भनेको साथीहरू। म यस सम्बन्धी भिडियो ल्याउने नै छु यस अनलाइन फर्म सम्बन्धी, त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र यस सम्बन्धी सम्पूर्ण जानकारी म त्यतिखेरै दिने नै छु भन्दै अब दरखास्त दस्तुर बुझाउने अवधितर्फ लागौँ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेद्वारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मिति भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सो पछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ भनेको साथीहरू। त्यो भनेको तपाईहरुले दरखास्त पेश गरिसकेपछि मास्टर आइडी प्राप्त गर्नुहुनेछ र यहाँ कारोबार सङ्केत नम्बर भनेको छ साथीहरू, जुन ब्याङ्क खाता हो त्यसमा जम्मा गर्नुपर्ने छ भनेको छ। यो अनलाइन फर्म सम्बन्धी जानकारी हो र मैले अघि भनिसकेँ यसको भिडियो म ल्याउने नै छु। अब भने साथीहरू अन्तर्वार्ता अधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मितितर्फ लागौँ। यसमा के भनेको छ भने साथीहरू, लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको साथीहरू। त्यो भनेको तपाईहरुले फर्स्ट पेपर दिइसकेपछि तपाईहरुलाई सूचना आउनेछ। त्यसैगरी पदमा रही गर्नुपर्ने काम विवरण भनेको सेवा समूह सम्बन्धी रहनेछ र तलब भनेको प्रचलित कानुन बमोजिम हुनेछ भनेको साथीहरू, जसको भिडियो मैले गभर्मेन्ट जबहरूको सबैको स्यालेरीहरू राखिदिएको छु भिडियो, त्यस सम्बन्धीको लिङ्क मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोला। त्यसैगरी सेवा सम्बन्धी मन्त्रालयहरू कसले हेर्छ तपाईहरुलाई यस सेवा सम्बन्धीको मन्त्रालयहरू भने सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालयहरूले हेर्छ। अब भने साथीहरू आवश्यक न्यूनतम योग्यता यानि कि तपाईहरुलाई यस फर्म भर्न कति योग्यता चाहिन्छ त्यस सम्बन्धी सम्पूर्ण जानकारीहरूतर्फ लागौँ। निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका अध्याय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेको साथीहरू। त्यस सम्बन्धी यहाँ जानकारी दिएको छ। अब त्यस सम्बन्धी जानकारीतर्फ लागौँ। तपाईहरुले यदि नेपाल परराष्ट्र सेवा तथा नेपाल प्रशासन सेवा राजस्व र सामान्य प्रशासन समूहको लागि फर्म भर्नुभएमा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह यानि कि ब्याचलर पास वा सो सरह उत्तीर्ण भएको भनेर लेखेको साथीहरू। यो भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईहरुले ब्याचलर पास अथवा सो सरहको उत्तीर्ण भएको हुनुपर्नेछ। त्यसैगरी नेपाल प्रशासन सेवा लेखा समूहको लागि फर्म भर्दै हुनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ भनेको साथीहरू। त्यो भनेको तपाईहरुले मान्यता प्राप्त शिक्षण संस्थाबाट म्यानेजमेन्ट, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा ब्याचलर पास अथवा इकोनोमिक्स, म्याथ, तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई ब्याचलर पास वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। त्यसैगरी तपाईँहरूले नेपाल न्याय सेवा, न्याय कानुन, सरकारी वकिल समूहको लागि फर्म भर्दै हुनुहुन्छ भने तपाईँहरूको योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक यानि कि ब्याचलर उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी तपाईँहरूले नेपाल लेखा परीक्षण सेवाको लागि फर्म भर्दै हुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा ब्याचलर वा चार्टर अकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ भनेको साथीहरू। यानि कि तपाईँहरूले कि त व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा ब्याचलर पास गर्नुपर्नेछ अथवा सिए हुनुपर्नेछ। त्यसैगरी उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन पनि दिएको छ साथीहरू। यहाँ भनेको छ, समावेशी समूहतर्फ तथा खुल्लातर्फका पदहरूमा दरखास्त दिन चाहेमा उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजात तयार गरी दरखास्त दिनुपर्नेछ भनेको साथीहरू। यस सम्बन्धी म भिडियो अनलाइन फर्म भर्ने कसरी भर्ने सम्बन्धी भिडियोमै यस सम्बन्धी भिडियोको सम्पूर्ण जानकारी लिएर आउने छु। अब भने साथीहरू, समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारहरूको लागि आवश्यक पर्ने थप कागजहरू भनेको साथीहरू, त्यसतर्फ लागौँ। यहाँ आदिवासी जनजाति हकमा, मधेसीका हकमा, दलितका हकमा, अपाङ्गका हकमा, पिछडिएको क्षेत्रका हकमा यस दफा एन अनुसारको फर्महरू बुझाउनु भनेको साथीहरू, जुन म भिडियो अनलाइन फर्म सम्बन्धी भिडियोमा ल्याउने नै छु यस सम्बन्धी जानकारीको लागि। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईँहरूले भिडियो पज गरेर अथवा स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुनेछ भन्दै यस विज्ञापनको द्रष्टव्यतर्फ लागौँ। पहिलो द्रष्टव्यमा के भनेको छ भने साथीहरू, अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ भनेको साथीहरू। दोब्बर दस्तुरको म्याद उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन पनि भनेको साथीहरू। र दोस्रो द्रष्टव्यमा के भनेको छ भने कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुनु पूर्व अधिकृत स्तरको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेदवार हुन पाउने छैन भनेको छ। त्यसैगरी तेस्रो द्रष्टव्यमा के भनेको छ भने साथीहरू, आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन भनेको साथीहरू। त्यो भनेको तपाईहरुको विज्ञापन रद्द गरिनेछ। यदि न्यूनतम योग्यता विवरणहरू खुलाउनु भएन भने तपाईहरुको दरखास्त रद्द गरिनेछ। त्यसैले मैले बनाएको अनलाइन फारम सम्बन्धी भिडियो राम्रोसित हेर्नुहोला, जुन म केही दिनमा पब्लिस गर्ने नै छु। त्यसैगरी लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यता प्रमाणपत्र, नागरिकता सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धी कार्यालय प्रमुखबाट प्रमाणित गरिएको सक्कल तथा समावेशी एवं खुल्लातर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएको कागजातहरूको सक्कलका साथै नक्कल प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनेको छ।
त्यसैगरी सहयोगी लेखक माग गर्ने उम्मेदवारहरूले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ भनी भनेको छ। अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनेको छ। त्यसैले तपाईहरुलाई सहयोगी लेखक चाहिएमा तपाईहरुले एक्जाम हुनुभन्दा 7 दिन अगाडि नै आयोगमा भन्नुपर्नेछ। त्यसैगरी दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ भनेको छ। त्यसरी त्यो भनेको तपाईहरुले दरखास्त दिने अन्तिम मिति पुस 14 गतेसम्म तपाईहरुले यहाँ निर्धारित गरेको शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। त्यसरी विदेशी संस्थामा अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्छ भनेको छ। त्यसैगरी परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसी मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ भनेको साथीहरू। तपाईहरुले एक्जाम दिन जाँदा ब्ल्याक पेन मात्रै युज गर्नुहोला, कालो मसी भएको, अन्यथा तपाईहरुको एक्जाम रद्द हुनेछ। र यहाँ अन्त्यमा के पनि भनेको छ भने साथीहरू, पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np मा बाट प्राप्त गर्न सकिनेछ भनेको साथीहरू, जुन म त्यस सम्बन्धी भिडियो नि हाल्ने नै छु पाठ्यक्रम सम्बन्धी। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला र भिडियो मन परेमा लाइक गर्न भने पनि नभुल्नुहोला र अरू पनि लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई सेयर गर्न।